आम जनताको विश्वास र भरोसाको केन्द्र मानिएको स्थानीय तहमा विकास निर्माणका कार्यहरूले तीव्रता पाएका छन्। जनताका आवश्यकता र चाहना अनुरूप नै विकास निर्माणका कार्यहरूलाई द्रुतगामी रूपमा सञ्चालन गरिरहेको एक स्थानीय तह हो सुदूरपश्चिम प्रदेश अन्तर्गतको कञ्चनपुर जिल्लामा रहेको बेदकोट नगरपालिका। विकास र परिवर्तनको प्रशस्त सम्भावना बोकेको यस बेदकोट नगरपालिकाले चाँडै समृद्धिको सपनालाई साकार पार्ने प्राय निश्चित जस्तै देखिन्छ। भोजराज बोहराको नेतृत्वमा रहेको यस बेदकोट नगरपालिकाले विकास र सकारात्मक परिवर्तनको निम्ति अथक प्रयासहरू थालिरहेको छ। साबिका, सुडा र दैजी गरी दुईवटा गाउँ विकास समितिहरूलाई मिलाएर बेदकोट नगरपालिकाको उदय भएको गर्विलो इतिहास रहेको छ। आम जनताका आधारभूत आवश्यकतातर्फ शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार लगायतको विकासलाई नै विशेष दृष्टिगत गर्दै विकास निर्माणका कार्यहरू सञ्चालनमा रहेका छन् यस बेदकोट नगरपालिकामा। विगतका प्रतिनिधिहरूले थालनी गरेका अपुरा विकास निर्माणका कार्यहरूलाई समेत आवश्यक परिमार्जित नीति निर्माण गर्दै निरन्तरता दिइरहेको छ यस नगरपालिकाले। कञ्चनपुर जिल्ला अन्तर्गतका अन्य पालिकाको तुलनामा धार्मिक तथा पर्यटकीय दृष्टिकोणले निकै अग्रस्थानमा देखिन्छ बेदकोट नगरपालिका। फलस्वरूप विकास र सकारात्मक परिवर्तनको समेत निकै सम्भावना बोकेको छ। समग्र सुदूरपश्चिम प्रदेशको गौरव र पहिचानसँग सम्बन्ध गाँसिएको धार्मिक क्षेत्रलाई समेत अङ्कित गर्ने बेदकोट ताल समेत यस बेदकोट नगरपालिकाको आकर्षणको केन्द्र हो। बेदकोट ताल, लिङ्गा क्षेत्र लगायत दर्जनौं बढी धार्मिक तथा पर्यटकीय विशेषता बोकेका क्षेत्रले यस बेदकोट नगरपालिकाको थप सुन्दरतामा निखारता ल्याएको छ। तर उक्त क्षेत्रको विकास तथा प्रवर्धनमा बेदकोट नगरपालिकाको प्रयास मात्रै पर्याप्त नहुने विषय हो। तसर्थ बेदकोट नगरपालिकाले प्रदेश र सङ्घ सरकारसँग समन्वयकारी भूमिका निर्वाह गर्दै काम गर्ने प्रमुख योजना बनाएको छ।
बेदकोट नगरपालिका नयाँ नगरपालिका भएको सबभन्दा पहिला अनुरोध गर्न चाहन्छु। 7 वर्ष अगाडि मात्रै, 7-8 वर्ष अगाडि मात्रै यो नगरपालिका स्थापना भएको। साबिकको सुडा गाउँ विकास समिति र दैजी गाउँ विकास समिति मिलेर यो नगरपालिका बनेको हो। त्यसकारण यसको संरचनाहरू नगरपालिका स्तरको संरचनाहरू नभएर पुरानो संरचनाहरू छ, जुन संरचनाले यसलाई नगर उन्मुख बनाउँदछ। नगरको चाहिँ आवश्यक सहरीकरण भइसकेको र विभिन्न विषयहरू यसमा भइ नसकेको परिस्थिति भएको हुनाले हामी आउँदै गर्दा तत्कालीन नेतृत्वले गरेको प्रयास, केही प्रयासहरू जसमा चाहिँ शिक्षा स्वास्थ्यको क्षेत्रमा गरेको प्रयास, भौतिक निर्माणमा गरेको प्रयासहरू हामीले देख्यौँ थियो। त्यसमा केही कुराहरू थप गर्नुपर्छ भनेर हामीले पनि परिकल्पना गरेर घोषणापत्र मार्फत कुराहरू राखेर जनतासँग कमिटमेन्ट गरेर आइसकेका परिस्थितिमा हामी त्यसलाई अगाडि बढाउने प्रयास गर्दैछौँ। मुख्य विषय के छ भन्नुहुन्छ भने मुलुकको अर्थतन्त्र, कोभिड पछाडिको अर्थतन्त्रको असर हाम्रो पनि विकास निर्माणका कामहरूमा देखिन्छ। त्यस कारणले अपेक्षा गरे अनुसार त्यो गति र त्यो गन्तव्यमा हामी पुग्न सकेका छैनौँ। तथापि हामीले बेदकोट नगरपालिकालाई एउटा गौरव गर्न लायक नगरपालिका बनाउने प्रयास गरेका छौँ। विगतमा हामी आउँदै गर्दा लिजा भन्ने इन्टरनल इभ्यालुएसनको एउटा टेक्निक छ, त्यो लिजामा हामी 52.5% थियौँ। गत वर्ष हामी 75.5%मा गयौँ भने यसपटक हामी 87%मा पुगेका छौँ। यसले हाम्रा काम कारबाहीहरू व्यवस्थित तरिकाले अगाडि बढेका छन् भन्ने कुरा इन्डिकेसन देखाउँछ। र पालिकाको पनि यसको चाहिँ जनसङ्ख्या र भूगोलका दृष्टिकोणले तुलनात्मक रूपमा अरू पालिकाहरूभन्दा बजेटरी सपोर्ट पनि नेपाल सरकारबाट कम छैन भन्ने पनि देखाउँछ त्यसले। किनकि हामीले 92 करोड रुपियाँको बजेट बनाउँदै गर्दा हामीभन्दा भूगोल र जनसङ्ख्यामा बढ्ता भएको नगरपालिकाहरूले त्यति बनाउन सकेका परिस्थिति छैन। त्यस कारणले यो पोजिटिभ इन्डिकेसनमा गइरहेको छ। एक अर्को कुरा के छ भने बेदकोट नगरपालिका धार्मिक पर्यटनका दृष्टिकोणले महत्त्वपूर्ण नगरपालिका भनेर यो 7 नम्बर प्रदेशमै चिनिएको, देशैले चिनेको नगरपालिका रहेको छ। तर अहिलेको वर्तमान सरकारले हाम्रो धार्मिक र पर्यटन क्षेत्रमा लगानी अलिक कम गरिरहेका परिस्थिति देखिया हुनाले हाम्रो बेदकोट ताल, तपाईँको लिङ्गा क्षेत्र, त्यसै किसिमले बसेला बैजनाथ, हाम्रो यही नगरपालिकाको पछाडिपट्टि रहेको अत्यन्त रमणीय यो तपाईँको भम्केश्वर क्षेत्र लगायतका क्षेत्रहरूमा हामीले अपेक्षित रूपमा सङ्घीय सरकार, प्रदेश सरकारबाट बजेट प्राप्त नगर्न सकेका कारणले काम नगर्न सकेका भए पनि त्यो क्षेत्रको पहिचानका लागि हामीले आफ्नो क्षमताले, नगरपालिकाको आर्थिक स्रोतले त्यसलाई सदुपयोग गर्दै अगाडि बढाउने काम गरेका छौँ।
नगर उपप्रमुखको नेतृत्वमा रहेको न्यायिक समितिले सम्पूर्ण नगरवासीहरूलाई न्यायको प्रत्याभूति हुने गरी काम गरिरहेको छ। यस बेदकोट नगरपालिकाले विकास निर्माणका कार्यहरूको अनुगमनको पाटोलाई समेत विशेष प्राथमिकतामा राखेको छ। बेदकोट नगरपालिकाले भौतिक विकाससँगै मानवीय विकासतर्फ व्यावहारिक आचरण तथा नैतिकताको पाटोलाई समेत प्रमुख केन्द्र बनाएर काम गरिरहेको देखिन्छ।
अब नेपालको संविधानको धारा 217 को उपधारा 1 मा कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न नगरपालिका, गाउँपालिकाले प्रत्येक गाउँपालिकाका उपाध्यक्षज्यूहरूलाई उहाँको संयोजकत्वमा प्रत्येक नगरपालिकामा न्यायपालिकाभित्र न्यायिक समिति गठन गर्ने प्रक्रिया अनुरूप म न्यायिक समितिको संयोजकको हैसियतले न्याय प्रत्यारोपण गर्ने र मेलमिलापकर्ताहरूलाई उत्पादन गरेर दक्ष मेलमिलापकर्ताहरू गठन गरेर मेलमिलाप केन्द्र खोल्नेदेखि लगायतका आफ्नो क्षेत्राधिकार उपाध्यक्षले वा उपप्रमुखले गर्ने दायित्व अधिकारभित्र रहेर काम गर्दै आइरहेकी छु। र अब न्यायको क्षेत्रमा विशेष पहल गर्दै 2 वर्षको दौरानमा हामीले धेरै विकास समृद्धि ल्याएका छौँ। म सर्वप्रथम यहाँलाई के भन्न चाहन्छु भने भौतिक विकासभन्दा पनि मानवीय विकासलाई बढी प्रायोरिटी दिनुपर्दछ जस्तो मलाई लाग्दछ। किनभने विगतको दिनमा पनि पुल पलेसा बाटाघाटाहरू बन्दै आइराखेका थिए, तथापि पनि मानिस अक्रान्त छ, अझै पनि नेगेटिभ सोचहरू मानिसभित्र छ र त्यो मानिसभित्र सकारात्मक सोचहरूको विकास गर्ने र समाज रूपान्तरण गर्ने प्रक्रियामा अगाडि बढ्नका लागि मानव विकासका ट्रेनिङहरू, यस्ता सिप अभिवृद्धि गर्ने खालका कुराहरू र शान्ति नै सबैभन्दा ठुलो कुरा हो। शान्ति अमन चयन भयो भने मात्र विकास सम्भव छ भनेर विकासको बाटोलाई शान्तिलाई ल्याएर शान्तिमा जोडिएको कुरा पनि म यहाँलाई अवगत गर्न चाहन्छु।
बेदकोट नगरपालिकाले ठूला तथा वृहत प्रभाव पर्ने योजनातर्फ चक्रपथ निर्माण, कोल्ड स्टोर निर्माण, दैजी छेला औद्योगिक क्षेत्रको सञ्चालनका निम्ति सरकारसँग आवश्यक पहल गर्ने, नगरपालिकाको हाताभित्र अवस्थित धार्मिक तथा पर्यटकीय क्षेत्रको सकारात्मक विकास लगायतका कार्यहरूलाई विशेष प्राथमिकतामा राखेर काम गरिरहेको छ। यस बेदकोट नगरपालिकाले आफ्नै व्यवस्थित र सुविधा सम्पन्न प्रशासनिक भवनबाटै पालिकाबाट प्रदान गरिने सम्पूर्ण सेवा सुविधाहरू प्रदान गरिरहेको छ।
बेदकोट नगरपालिकाले अहिले विभिन्न पूर्वाधार सडक निर्माण अनि अन्य पुराना योजनाहरूलाई पुरा गर्ने लगायतका योजनालाई प्राथमिकता दिएको छ। चक्रपथ निर्माण बेदकोटको, त्यसै गरी कोल्ड स्टोर निर्माण, यहाँ औद्योगिक क्षेत्र सञ्चालनका लागि सरकारसँग पहल गर्ने कुरामा जोड दिएको छ। त्यसै गरी यहाँ विभिन्न लिङ्गा क्षेत्र, बेदकोट ताल अनि सिद्ध सरोवर ताल विभिन्न पर्यटकीय क्षेत्रहरू छन्। ती धार्मिक पर्यटकीय क्षेत्रहरूको विकास निर्माण गरेर त्यहाँको इन्कम जेनेरेसन गर्ने कुरालाई प्राथमिकता दिएको छ यस नगरपालिकाको नीति तथा कार्यक्रमले। अनुगमन, निरन्तर अनुगमन हुन्छ। हामी सबै योजनाको हाम्रो नगर उपप्रमुखज्यूको संयोजकत्वमा एउटा अनुगमन समिति छ। उहाँले सबै योजनाहरू एकदम मेहनतका साथ अनुगमन गरेर कहाँ के सुधार गर्नुपर्छ त्यो समेत सुझाव दिएर कतिपय ठाउँमा त हामीले ती योजनाहरूमा थप गर्ने, अझ राम्ररी गर्ने काम पनि भएका छन्।
यस बेदकोट नगरपालिकामा रहेका 10वटै ओडाहरूको आआफ्नै धार्मिक, सामाजिक, ऐतिहासिक तथा भौगोलिक विशेषता रहेको छ। यो सुन्दर र मनोरम दृश्य बेदकोट नगरपालिका अन्तर्गतको वडा नम्बर 1 को हो। शिक्षा, स्वास्थ्य, कृषि, सडक सञ्जालको दिगो विकास र स्तर उन्नति लगायतका विषयलाई विशेष दृष्टिगत गर्दै काम गरिरहेको छ यस वडा नम्बर 1 ले। ओडाको समग्र भौगोलिक परिवेशलाई नियाल्दा चारैतर्फ खोला नालाले घेरिएको देखिन्छ। तसर्थ नदी कटान तथा डुबानबाट हुने सम्भावित जोखिमलाई न्यूनीकरण गर्नको निम्ति तटबन्ध निर्माणको निम्ति विशेष जोड दिइरहेको छ यस वडा नम्बर 1 ले।
चाहिँ वडामा आएको रकम चाहिँ हाम्रो नगरपालिकाबाट 61 लाख लगभग 44,000 जति आएको थियो। त्यसमा चाहिँ मैले चाहिँ पूर्वाधारहरू भए, अनि चाहिँ मतलब यो सिँचाइ भयो, अनि चाहिँ सामाजिक भयो, ज्येष्ठ नागरिक भयो र अनि विद्यालय शिक्षा भयो, स्वास्थ्य भयो। त्यो गर्दाखेरि त्यो रकमलाई चाहिँ मैले चाहिँ एकदम सरल तरिकाले, सुबल तरिकाले चाहिँ वडाको भेग भेगमा मेरो चाहिँ लगभग यो वडा चाहिँ दुइटै खोला, दुइटै ठाउँबाट खोला र सिधै चाहिँ मतलब एउटा चाहिँ दुई ढुङ्गाको तरुल जस्तो वडा भएको कारणबाट धेरै चाहिँ मैले चाहिँ यसमा चाहिँ धेरै जसो लगानी चाहिँ मैले चाहिँ खोलामा तटबन्धनमा लगाएँ। लगभग चाहिँ मैले चाहिँ सङ्घ संस्थाबाट, प्रदेशबाट र चाहिँ मतलब सङ्घबाट, सङ्घमा त त्यति उ थिएन, तर चाहिँ प्रदेश चुरे भयो र हाम्रो चाहिँ यहाँ जिल्लाको चुरे भन्ने छ एउटा। अनि एउटा चाहिँ हाम्रो के छ भने प्रधानमन्त्री संरक्षण चुरे सूर्य संरक्षण भन्ने संस्था, त्यसबाट गएर लगभग मैले चाहिँ 1.5 लाख जति चाहिँ मैले चाहिँ मेरो उसमा अनुरोधमा मैले चाहिँ सङ्घ संस्थासित हात जोडेर तटबन्धनको काम गरेँ।
आम जनताका आधारभूत आवश्यकता र चाहनालाई विशेष प्राथमिकतामा राखेको छ बेदकोट नगरपालिका अन्तर्गतको यस वडा नम्बर 1 ले। यो दृश्य वडा नम्बर 2 को हो। अन्य वडाको तुलनामा विकास र परिवर्तनका दृष्टिकोणले केही पछाडि परेको देखिए तापनि सम्भावना भने प्रशस्त बोकेको छ। सम्भावित क्षेत्रको विकास गर्न सके समग्र प्रदेशको नै नमुना र आकर्षणको केन्द्रको रूपमा परिचित हुनेछ यो वडा नम्बर 2। करोडौंको लगानीमा सुरु गरिएका ठूला तथा बृहत प्रभाव पर्ने योजनाहरू सञ्चालनमा रहेका छन् यस वडा नम्बर 2 भित्र। प्रदेशको गौरवको योजनाको रूपमा अङ्कित गरिएको दैजीछेला औद्योगिक क्षेत्र समेत यसै वडामा रहेका कारण समेत प्रदेशकै प्रमुख व्यापारिक केन्द्र बन्नेमा प्राय निश्चित जस्तै देखिन्छ। धार्मिक कोणबाट समेत वडा नम्बर 2 निकै परिचित रहेको छ।
हामीले खास गरी यो क्षेत्रलाई, यो वडालाई चाहिँ एउटा नमुना विकासको रूपमा अगाडि बढाउन खोजिरहेका छौँ। हाम्रो मुख्य पूर्वाधार भनेको यो पहिला पनि पछाडि परेको वडा हो, अलिकति पछौटेपन भएको वडा हो। त्यसकारण यसलाई यसको समग्र समृद्धिका लागि, समग्र यसको भौतिक विकासका लागि, सामाजिक विकासका लागि, मानवीय विकासका लागि चाहिँ के कसरी अगाडि बढाउन सकिन्छ भनेर खास गरी यहाँका मुख्य चुनौतीको रूपमा रहेका सडक, नदी कटान, सिँचाइ र तटबन्ध, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका कार्यक्रमहरूलाई हामीले उच्च प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। हामीले औद्योगिक क्षेत्र पहुँच मार्गको पोलपत्र आह्वान गरेर झन्डै 7 करोडकोमा ठेक्का आरम्भ भएर केही दिनपछि काम सुरुवात हुन्छ, जो हाम्रो सुदूरपश्चिम प्रदेशको गौरवको आयोजनाको रूपमा जोडिएको दैछेला औद्योगिक क्षेत्रसँग एउटा एप्रोच रुटका रूपमा त्यसलाई हामीले प्रक्रिया अगाडि थालेका छौँ र त्यो अब बन्ने प्रक्रियामा अगाडि बढेको छ। त्यसै गरी झन्डै 10 करोडको लागतमा झरना खानेपानी वार्ड नम्बर 2 अलिकति भावर क्षेत्र पनि हो, सुक्खा ड्राई क्षेत्र भएको हुनाले अहिले हामीले यद्यपि शिलान्यास र के अरे त्यसको कार्यक्रम उद्घाटन गर्न चाहिँ त्यो मौका नमिलेर, समय नमिलेर हामीले त्यो कार्यक्रम औपचारिक काम राखेका छैनौँ। तर पनि अहिले हामीले झन्डै 300 जति धारा भावर क्षेत्रमा जोडेर त्यहाँका मान्छेलाई शुद्ध पिउने पानी मुक्तकमा क्षेत्र, माथिल्लो बेल्डाका क्षेत्रमा चाहिँ त्यसरी हामीले अगाडि बढाइरहेका छौँ। त्यसै गरी पुल पुलिसाहरू हाम्रो वार्ड नम्बर 1 र 2 जोड्नका लागि पथरिया नदीमा पुलहरूका कार्यक्रमहरू अगाडि बढेका छन्, अन्तिम तयारीमा छन्। सडक कालो पत्रिका, अन्य शाखा सडकहरू पनि कालो पत्रिका रूपमा अगाडि बढेका छन्। त्यसै गरी हामीले चाहिँ महिलाका लागि पनि कार्यक्रमहरू, विभिन्न किसिमका जीविकोपार्जनका कार्यक्रमहरू, विभिन्न मान्छेहरूले आफू अनुसारको क्षमता र सिप अनुसार सिक्न चाहनेका लागि इलमसँग जोड्ने कला कार्यक्रमहरू, मुक्त कमलरीहरूलाई पनि जोड्ने र समाजमा रहेका जोसँग जे सिप हुनसक्छ त्यो सिपको अधिकतम सदुपयोग गरेर उहाँहरूको मानवमा केही न केही परिवर्तन कसरी ल्याउन सकिन्छ, उहाँहरूलाई इलम र जीविकोपार्जनमा कसरी जोड्न सकिन्छ भन्ने खालको पनि हामीले त्यसरी कार्यक्रम बनाएर अगाडि बढिरहेका छौँ।
आम जनताका आधारभूत आवश्यकता र चाहनालाई विशेष प्राथमिकतामा राखेको छ यस बेदकोट नगरपालिका अन्तर्गतको वडा नम्बर 2 ले। धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रमुख विशेषता बोकेको यो सुन्दर दृश्य बेदकोट नगरपालिका अन्तर्गतको वडा नम्बर 3 को हो। यस वडाले प्रदेशकै प्रमुख धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा आफ्नो गरिबिलो परिचय बोकेको छ। शिक्षा, स्वास्थ्य लगायत धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रवर्धन र विकासलाई विशेष प्राथमिकतामा राखेर काम गरिरहेको छ। चारैतिर हरियाली, वनजङ्गल, कञ्चन पानी, वनजङ्गल लगायतको सुन्दर छाया, मनोरम दृश्य अर्थात् बेदकोट तालको यो सेरोफेरो कञ्चनपुरको आकर्षक पर्यटकीय स्थलको विशेषता हो। यस क्षेत्रको थप विकास गर्नको निम्ति ओडाले विभिन्न प्रयासहरू गरिरहेको छ।
धेरै कुराहरू भएका छन्। यी जस्तै अब बेदकोटमा हामीले चुरेलाई आग्रह गरेर चुरे मार्फत 20 लाख रुपियाँको त्यहाँ हामीले देवाल बनायौँ। त्यस्तै गरेर ताल भन्ने एउटा संस्था थियो, त्यो तालले पनि हामीलाई सोलर उपलब्ध गरायो, 10 पिस सोलर 10 लाख बराबरको। त्यस्तै गरेर प्रदेश सरकारबाट पनि 10 लाख रुपियाँ आएको थियो गत वर्षको उसमा। र हाम्रो यो साँझघाट खोलामा चुरेले नै 30 लाख बराबरको तटबन्ध निर्माण गरिदिएको छ, झन्डै 105 मिटर जतिको भएको छ। र अरू यहाँ दैजी चोकमै हाम्रो तलाउ छ एउटा, त्यो तलाउमा पनि चुरेले लगभग 20 लाख रुपियाँ बराबरको काम गरिदिएका छन्। र हाम्रो वडाका विभिन्न बाटाहरूमा ग्राभेल गर्ने कामहरू गरेका छौँ। 79-80 र 80-81मा लगभग हाम्रो 90% बाटाहरू ग्राभेल भइसकेका छन्। र त्यस्तै शिक्षा क्षेत्रमा पनि हाम्रो शिक्षामा यतापट्टि शारदा माविमा हामीले पूर्वाधारकै उसमा उ गर्दाखेरि भारतीय राजदूतावासलाई परराष्ट्र मन्त्रालय एनपी दाईको पहलमा 5 करोड बराबरको भवनको प्रपोजल डिपिआरदेखि लिएर सबै कुराहरू पुरा गरेर प्रक्रिया पुरा गरिसकेर अर्थ मन्त्रालयबाट पनि भारतीय राजदूतावासमा हाम्रो फाइल गइसकेको छ, त्यो हुनेवाला नै छ।
यस वडा नम्बर 3 ले खोला नाला अतिक्रमणलाई रोक्नको निम्ति समेत विभिन्न योजनाहरू सञ्चालन गरिरहेको छ। यो दृश्य बेदकोट नगरपालिका अन्तर्गतको वडा नम्बर 4 को हो। सम्पूर्ण वडावासीहरूका आधारभूत आवश्यकतालाई विशेष केन्द्रित गर्दै काम भइरहेको छ यस वडा नम्बर 4 मा। विशेष गरी पछिल्लो समय विकराल समस्याको रूपमा रहेको छाडा पशु चौपायाको समस्या समाधान गर्नको निम्ति समेत निरन्तर प्रयासहरू गरिरहेको छ यस वडाले। कृषिको प्रचुर सम्भावना बोकेको यस वडाले सिँचाइको सुविधालाई थप विस्तृत गर्नको निम्ति विभिन्न रणनीतिहरू अपनाइरहेको छ।
जसरी गाई व्यवस्थापनको कुरा गरौँ, गाई व्यवस्थापन विगत तपाईँको 74 साल पहिलो स्थानीय निर्वाचनमा त्यति बेलाको स्थानीय सरकारले पनि गाई व्यवस्थापन गर्ने जमर्को गरेका हुन्। तपाईँको दुई दुई ठाउँमा उनले व्यवस्थापन गर्ने गरेका थिए, तर त्यो सक्सेस भएन। त्यसपछि हामीले गत वर्ष निर्वाचित र निर्वाचित भइसकेपछि निर्वाचित हुनुभन्दा पूर्व हामीले भोट माग्दै गर्दा हामीले के भनेका थियौँ भने बेदकोट नगरपालिकामा सबभन्दा चुनौतीको विषय गाई व्यवस्थापनको हो। गाई व्यवस्थापनलाई हामीले जसरी पनि व्यवस्थापन गर्नुपर्छ पब्लिकको आवाज अनुसार भनेको थिएँ। हामीले गाई व्यवस्थापनलाई हामी गर्छौँ। बेदकोट नगरपालिकाले पहिलो प्राथमिकतालाई गाई व्यवस्थापनमा राखेको थियो। त्यस अनुसार हामी नगरपालिका सम्पूर्ण कार्यपालिका साथीहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरूले हामीले ल यो त गर्नैपर्छ, हामीले बोलेर आएका छौँ भनिसकेपछि हामीले वार्ड नम्बर 4 हाम्रै वडाको बैतडा बाल ज्योति मावि विद्यालयको 12 बिघा जमिन हामीले नगरपालिकाले लिएर त्यसमा चाहिँ अहिले गाई व्यवस्थापन गरिराखेका छौँ। त्यसमा हामीले झन्डै झन्डै 550 600 गाईहरू चाहिँ हामीले व्यवस्थापन गरिराखेका छौँ। अर्को कुरा यसमा खोला, यो हाम्रो वडा नम्बर 4 भनेको एउटा टापु हो। हाम्रो चारैतिर नदीले घेरिएको बिचमा एउटा श्रीलङ्काको टापु जस्तो वडा हो। यसमा चुनौती भनेको वर्षेनी खेत कटानको, नदीको साह्रै चपेट, आवत जावत गर्नु पनि समस्या हुने। हामीले अहिले यो 4 नम्बर वडालाई हामीले दुइटै ठाउँबाट, एउटा समादेशी चोकबाट र एउटा यो जोगबेडा सडकबाट दुईवटा ठाउँमा हामीले पुल हालेर अहिले आवत जावत गर्न सजिलो भएको छ। अनि नदी कटानका विषयहरू हामीले थुप्रै विषय लगभग लगभग हामी 80% चाहिँ हामीले नदीलाई नियन्त्रण गरिसकेका छौँ र त्यो जमिन कटानबाट त्यो रोकिएको छ। अनि सिँचाइका कामहरूमा हामीले ड्युटेबलहरू, बोरिङहरू, हाम्रो यहाँ पानी आउँदैन सर, पानी चाहिँ अब हाम्रो 120, 110, 100भन्दा माथि जानुपर्छ। त्यसको लागि हामीले लगभग लगभग 7-8 वटाहरू बोरिङहरू छन्। सिँचाइको लागि पनि अलिकति अलि पहुँच भइसकेको छ।
यो दृश्य बेदकोट नगरपालिका अन्तर्गतको वडा नम्बर 5 को हो। चौतर्फी रूपमा सुरु भएका विकास निर्माणका कार्यहरूले चाँडै समृद्धिको यात्रा तय गर्ने निश्चित देखिन्छ। शिक्षा, स्वास्थ्य, कृषि, सडक सञ्जालको स्तर उन्नति र दिगो विकासलाई निरन्तरता दिइरहेको छ यस वडा नम्बर 5ले। बेदकोट नगरपालिकाभित्र भएका प्राय सबैजसो वडाहरूमा रहेको नदी कटानको समस्या यस वडा नम्बर 5 मा पनि रहेको छ। उक्त समस्याको समाधानको निम्ति वडा कार्यालयले विभिन्न निकायहरूसँग आवश्यक सहकार्य गर्दै काम गरिरहेको छ।
भौतिक पूर्वाधारको हकमा हामी कहाँ सडक र तटबन्धहरू र शिक्षा स्वास्थ्यमा पनि केही भौतिक संरचनाहरू बनेका छन्। जसमा सडकतिर हेर्दा हामीले गत आर्थिक वर्षमा चाहिँ त्यस्तो ठुलो सङ्ख्यामा पिच गर्न नसके पनि, कालोपत्री गर्न नसके पनि हामीले चाहिँ ठाउँ ठाउँमा लगाएर झन्डै 2.5 किलोमिटरको सेरोफेरोमा ग्राभल चाहिँ गरेका थियौँ। हाम्रो सुरुवाती वर्ष पनि थियो, कतिपय मेथड नमिलेको अवस्था पनि थियो र यस वर्ष चाहिँ हामीले सङ्घीय सरकारको बजेटबाट 2800 मिटर कालोपत्रे भइरहेछ यो अहिले। झन्डै हामीले चाहिँ राउन्ड फिगरमा भन्दा 3 किलोमिटर भन्ने गरेका छौँ, त्यही पनि 2800 मिटर नै हो। र यो घोरसुवा झोलुङ्गे पुलबाट पुरानो बस्ती धरमपुरको हुँदै अनि सरस्वती मावि वडा कार्यालय यो चोक हुँदै अनि माथि मुक्ति आधारभूत विद्यालयभन्दा 150 मिटर पश्चिम बिचफाटासम्म भन्ने एउटा कालोपत्रे यो भइरहेछ। दुईवटा ठेकामा यो भइरहेछ। एउटा ठेका चाहिँ यो कालोपत्रे सुरु भइसक्यो र अर्को ठेका चाहिँ अब बेस पिच गर्नु बाँकी छ, ग्राभेल पिचहरू गरिसकेका छ। र यसै गरी बेदकोट नगरपालिकाको सहयोगमा यो ग्राभलहरू हाल्ने काम पनि भइरहेछ। अस्ति भर्खरै पनि झन्डै 1.5 किलोमिटर जति भयो होला हाम्रो काम, एउटा यही बाटो अझै त्यो पुरा भइसकेको छैन, त्यसलाई पिच गर्नुपर्ने छ, पानी पिच रोलिङ गर्नुपर्ने बाँकी छ। र वडाकै बजेटबाट पनि हामी कहाँ एउटा पानी पिचको अर्को एउटा झन्डै 600-700 मिटर जति पानी पिचको एउटा पोलखरीमा गर्ने भन्ने त्यो भइसकेको छ। र सडक बोर्डबाट पनि त्यही 650 मिटरको सेरोफेरोमा पोलखरीमै त्यही सँगसँगै हुन्छ दुइटै बाटो मैले भनेको, त्यो पनि एउटा त्यो पनि भइरहेछ। र गत वर्ष पनि सडक बोर्डबाट हामीले झन्डै 600 मिटर जति यता धरमपुरमा गरेका थियौँ।
यो सुन्दर र मनोरम दृश्य बेदकोट नगरपालिकाको वडा नम्बर 6 को हो। यस वडाको समग्र विकासको निम्ति शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रमा विशेष तल्लीन भएर काम भइरहेको छ। वडाको समृद्धिसँग जोडिएका थुप्रै योजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्, तर कतिपय निर्माणाधीन अवस्थामा रहेका योजनाहरू ठेकेदारको लापरवाहीका कारण भने अपुरा रहेको देखिन्छ। मानव स्वास्थ्यसँग जोडिएको खेल क्षेत्रको विकासको निम्ति समेत यस वडा नम्बर 6 ले विभिन्न कोणहरूबाट काम गरिरहेको छ।
भवन अहिलेसम्म एउटा सानो भवन 77-78 को यो स्वास्थ्य भवन भनेर दिएको थियो, त्यो पनि अपुरो अवस्थामा छ, पूर्ण रूपमा नबनिसकेको अवस्था छ। त्यसमा अब ठेकदारको पनि केही न केही लापरवाही छ हैन। 2 वर्ष भइसक्यो अहिलेसम्म पूर्ण रूपमा बनाइसकेका छैन उसले। त त्यसमा हामीले म पटक पटक त्यो वडा कार्यालय भवन बनाउनका लागि अथवा अर्को भवन त त्यति त हुँदैन, अर्को भवन बनाउनका लागि मैले पहल गरिसकेको छु। माग गर्ने कुरा नगरपालिकामा कार्यपालिकाको बैठकमा पास गरिसकेको छ। अब त्यहाँ विशेष प्रदेशको विशेष अनुदान हुन्छ कि अथवा सङ्घको विशेष अनुदानबाट त्यो मैले माग गर्न लगाइसकेको छु। अनि अरू संरचनाका हिसाबमा हामी धनी छौँ, उसरी भवन बनाइसकेका छ, स्वास्थ्य भवन छन् हाम्रो 3 ठाउँमा स्वास्थ्य भवन छन्। तर त्यसमा अर्को स्वास्थ्य भवन हालसालै बनेको स्वास्थ्य भवन हामी वडामा जोड्छौँ। अनि मुसेपानीमा छ हाम्रो अर्को स्वास्थ्य भवन, त्यहाँ पनि हामीले केही न केही दैनिक रूपमै चलाइराखेको अवस्था छ। र त्यहाँ अरू भवनहरू यो थारू तथा दलित सङ्ग्रहालय बनाउनका लागि पनि त्यो मधेस प्रदेश मधेस समृद्धि कार्यक्रम अन्तर्गत बनाइयो गत वर्ष, राम्रै बनिएको छ। अर्को
सडक सवालमा कस्तो रहेछ सञ्चार?
सडकमा अब सडक संरचनामा भौतिक पूर्वाधारमा हामी धेरै पछाडि छौँ, कालोपत्रे छैन, धेरै कम छ। लगभग 500 मिटर 500-600 मिटर बढीमा होला हाम्रो वडामा अहिलेसम्म कसैले पहल गर्न नसकेको अवस्था छ। र यसपालि हामीले केही समथिङ 300 मिटर जति हाम्रो वडाबाट योजना गरेका छौँ, योजना कालोपत्रेका लागि। अनि उताबाट यो खोलाबाट जो उठ्ने रोल्टीबाट केही पर्सेन्ट, लगभग 50% हामी त्यहाँबाट नै त्यो सडक पनि यसैमा जोड्छौँ कालोपत्रेका लागि। त्यो नगरपालिकाले जहाँसम्म त्यो गर्ला खोलाबाट उठेको रोल्टीबाट, जबकि हाम्रो बसेला खोलाबाट अन्य हाम्रो 2-3 खोला छन्, हाम्रै खोलाबाट जिल्लाभरि जान्छ यो रोल्टी, हाम्रै सडक वञ्चित रहन्छ त्यो।
यो दृश्य वडा नम्बर 7 को हो। यस वडा नम्बर 7 ले जनताका आधारभूत आवश्यकतालाई विशेष दृष्टिगत गर्दै काम गरिरहेको छ। अन्य भौतिक विकाससँगै सिप विकासका कार्यक्रमहरूलाई जोड दिएको छ यस वडा नम्बर 7 ले। विकास र सकारात्मक परिवर्तनको आधारशिला मानेको शिक्षा क्षेत्रको विकासलाई पनि विशेष जोड दिइरहेको छ यस वडा नम्बर 7 ले।
यो 2 वर्षको अवधिमा विकासको रूपमा के छ भने वडा हाम्रो यो एकदमै विगतको चाहिँ साबिक 2, 1, 6 मिलाएर हाम्रो चाहिँ एउटा वडा भएको छ। यो माथि वृद्धाश्रमदेखि लिएर हाम्रो यो 9 नम्बरको सिमाना तलसम्म भएको हुनाले वडा पनि भूगोलको आधारमा एकदमै ठुलो, जनसङ्ख्याको आधारमा पनि एकदमै ठुलो। त्यसकारण पालिकाबाट जो हामीलाई चाहिँ वार्षिक दिने जो हाम्रो चाहिँ सिलिङ छ बजेटको, त्यो बजेटको सिलिङको आधारमा हामीले 64 लाख समथिङ विगतको 79-80 कोमा चाहिँ हामीले चाहिँ गत वर्षको चाहिँ हामीले चाहिँ हामीलाई वडालाई प्राप्त भएको थियो। त्यसमा हामीले चाहिँ अब बजेट बनाउँदा टोल बस्तीबाट प्राथमिकताको आधारमा आएका कुरालाई हामीले चाहिँ प्राथमिकता पनि दिएका थियौँ। शिक्षामा पहिलो कुरा अब हामीसित चाहिँ के छ भने 4वटा स्कुल छन् हाम्रो चाहिँ, प्रेम स्मृति एउटा माथि हाम्रो जनता मावि, घटाल मावि, अनि त्यसपछि पशुपति आधार हाम्रो चाहिँ 4वटा स्कुल छ। र स्कुलको पनि अवस्था के भनेपछि अहिले हाम्रो एकदमै न्यून आय स्रोतका भएका गरिबी रेखामुनि भित्र रहेका बालबच्चाहरू चाहिँ त्यो स्कुलमा चाहिँ पढिराखेको अवस्था छ। त्यसका लागि विगतको भन्दा त धेरै सुधार चाहिँ भएको छ, हामीले पाएका छौँ। किन भनेपछि बस्ने कक्षा कोठा पनि थिएन, अहिले समग्रमा चाहिँ त्यो हेर्दा चाहिँ कक्षा कोठाको पनि सुधार भइरहेछ, बस्नलाई पनि बेन्च टेबल डेस्क सबै कुरो ठिक छ। तर चाहिँ समस्या के भयो भने शिक्षक हाम्रो चाहिँ निजी स्रोतका पनि अब त्यसमा चाहिँ अब उहाँहरूलाई चाहिँ यसो बुझ्दाखेरि हाम्रो 4वटै स्कुलमा यसो सरसर्ती बुझ्दा ऋणमै देख्यौँ, हामीले ऋणमै भएको चाहिँ स्कुल चाहिँ हामीले पायौँ।
हाम्रो चाहिँ चारवटै स्कुलमा किन भनेपछि आर्थिकले अलिकति समस्या भयो हुनाले बच्चाहरूको चाहिँ शैक्षिक सुधारका लागि हाम्रो घटालले त चाहिँ अहिले 1 क्लासदेखि 10 क्लाससम्म चाहिँ इङ्ग्लिस मिडियममा चाहिँ हामीले त्यसलाई लग्ने भनेर चाहिँ इङ्ग्लिस मिडियमको चाहिँ क्लास पनि सञ्चालन गरेर चाहिँ सुरुवात भइसकेको छ। इङ्ग्लिस मिडियमबाट चाहिँ पढाइ चाहिँ भइराखेको छ, धेरै सुधार चाहिँ भएको छ। र जनता माविमा पनि अहिलेको अब आउने शैक्षिक सत्रबाट इङ्ग्लिस मिडियम नै सुरु गर्ने हाम्रो कमसेकम चाहिँ 6 सम्म भए पनि गरौँ त भन्ने कुरा हाम्रो चाहिँ छलफलमा पनि आएको छ र चाहिँ त्यो गर्ने भन्ने पनि उहाँहरू चाहिँ सरहरूसित बसेर व्यवस्थापन समितिहरूसित बसेर छलफल भएको छ। त्यसलाई पनि चाहिँ इङ्ग्लिस मिडियममै लैजाने भन्ने कुरो भएको छ।
यो दृश्य बेदकोट नगरपालिका अन्तर्गतको वडा नम्बर 8 को हो। यस ओडाले सम्पूर्ण ओडावासीहरूका आधारभूत आवश्यकता सँगै विकासको मेरुदण्डको रूपमा रहेको सडक सञ्जालको दिगो विकास र मर्मत सम्भारलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। यो सँगै भूमिहीन तथा सुकुम्बासीहरूलाई जग्गाधनी पूर्जा वितरण गर्ने कार्य समेत गरिरहेको छ यस वडा नम्बर 8ले। यस वडा नम्बर 8ले धार्मिक क्षेत्रको विकास गर्दै आन्तरिक तथा बाहिरी पर्यटकलाई भित्र्याउने योजना बनाएको छ।
हाम्रो वार्डमा सबैभन्दा समस्याको विषय भनेको सडक सञ्जाललाई चाहिँ व्यवस्थित गर्नु र साँगुरा सडकलाई चौडा बनाउनु, भएका सडकहरूलाई कालोपत्रे गर्नु अनि सडक स्तरोन्नति गर्नु रहेको थियो। सँगै त्यो सँगै रहेर हामी कहाँ जग्गा धनी प्रमाण पूर्जा यहाँको सबैभन्दा ठुलो चुनौती थियो। हामी 22 सालदेखि बसेका मान्छेहरूले लाल पूर्जा नपाएर ऐलानीमा बसेको स्थिति थियो भने हामीले यी कुरालाई महत्त्वपूर्ण साथ उठायौँ र अहिले हामीले निर्वाचित भएको झन्डै 20 महिना जति हुँदा चाहिँ 6 किलोमिटर सडक हामीले कालोपत्रे गऱ्यौँ। नयाँ ट्र्याक मात्रै जहाँ मान्छे ऐलानीदेखि यहाँ बसेका छन्, ऐलानी फाँडेर बसेका छन्, गाउँका विभिन्न विवादका कारणले, समस्याका कारणले बाटो नखुलेका ठाउँहरूमा हामीले 4 किलोमिटर जति सडक नयाँ खोल्यौँ, स्तर नयाँ सडकलाई चाहिँ ट्र्याक खोल्यौँ। दर्ता जग्गामा पनि मान्छेले चाहिँ जग्गा दिनुभयो, हामीले त्यसरी खोल्यौँ। र त्यस्तै गरेर हामीले चाहिँ सडकको क्षेत्रमा, सडक सञ्जालको क्षेत्रमा यो वार्डका सबै सडकहरूलाई नामाकरण गऱ्यौँ। यहाँ भएका सार्वजनिक सम्पत्तिलाई संरक्षण गर्ने अभियान अहिले अगाडि बढाएका छौँ र हामीले वडा कार्यालयसँगै जोडिएको झन्डै झन्डै 5 कट्टा जति जग्गालाई चाहिँ विगत लामो समयदेखि व्यक्तिहरूले भोगचलन गरेको जग्गालाई अहिले हामी सरकारीकरण गर्दैछौँ। हामी आफ्नो वडा मार्फत ल्याउँदैछौँ। यो पनि हामीले आफ्नो कार्यकालको उपलब्धिका रूपमा अहिले 2 वर्ष कार्यकालको उपलब्धिका रूपमा लिएका छौँ। दोस्रो कुरा, जग्गा धनी प्रमाण पूर्जामा 400 मान्छेको निवेदन छ, 450 जतिको, 800 कित्ता छन् ऐलानीको अव्यवस्थित बसोबासको। हामीले त्यसलाई पनि नाप नक्सा सबै सकेका छौँ। हामी अन्तिम तयारीमा छौँ। अब नगरपालिकाले भेरिफिकेसन गरेर आयोगलाई हामीले प्रमाणीकरण गर्यो भने हामी छिट्टै ती पूर्जा पनि दिन्छौँ।
यो दृश्य बेदकोट नगरपालिका अन्तर्गतको वडा नम्बर 9 को हो। चौतर्फी रूपमा भइरहेका विकास निर्माणका कार्यहरूले समृद्धिको यात्रालाई नजिकैबाट नियाल्न सकिन्छ। शिक्षा, स्वास्थ्य, कृषि, सडक सञ्जालको स्तर उन्नति र दिगो विकासलाई विशेष प्राथमिकतामा राखेर काम गरिरहेको छ यस वडा नम्बर 9ले।
हाम्रो भौतिक विकासतर्फ तपाईँको चाहिँ हामी निर्वाचित भइसकेपछि यो वडा नयाँ हाम्रो वडा कार्यालय भवन हामी अब तत्काल यो नयाँ वर्षमा सर्ने उसमा चाहिँ निर्माण भइसकेको अवस्था छ। र स्वास्थ्यमा चाहिँ तपाईँको चाहिँ अगाडि चाहिँ ढलानदेखि लिएर माथि चाहिँ साइकल स्ट्यान्ड, स्वास्थ्य क्षेत्रलाई पनि अलिकति चाहिँ सबभन्दा संवेदनशील क्षेत्र भएको हुनाले त्यसमा पनि हामीले लगानी गरेका छौँ। र चाहिँ हाम्रो भिनपा 2 के अरे यो भिनपा 2 र हाम्रो चाहिँ बेदकोट 9 जोड्ने एउटा पक्की पुल 4.5 करोडको लागतमा त्यो पनि निर्माण सम्पन्न भइसकेको छ हाम्रो निर्वाचित भइसकेपछि भएको कार्यकालमा। अनि हाम्रो यो कोल्ड स्टोरदेखि भिनपा 6 नम्बर चौराही जोड्ने कालोपत्री योजना बहुवर्षीय योजना हो। त्यसमा चाहिँ अहिले हाम्रो चाहिँ 1300 मिटर क्रसर उद्योगसम्मको चाहिँ काम सम्पन्न भएको छ र यसपालि पनि 2 करोड रुपियाँ छ, त्यो ठेक्का प्रक्रियामा छ र आगामी वर्षसम्म लगभग त्यो बाटो पनि हाम्रो सिद्धिने अवस्थामा छ। र वडाका ग्राभेलको हकमा हाम्रो चाहिँ वडाको बजेट र चाहिँ नगरपालिकाले 5 दिन निःशुल्क रूपमा चाहिँ सवारी के अरे सरकारी सवारी साधन दिएको हुँदा लगभग ग्राभिल मेरो वडामा चाहिँ कच्ची बाटोमा ग्राभिल हाल्ने काम लगभग लगभग अब सिद्धिसकेको अवस्था छ। अब नयाँ आर्थिक वर्षमा 1000-1500 मिटर जति बाँकी रहन्छ। यो वर्ष नै हामीले लगभग लगभग ग्राभिलको कामहरू लगभग सकिसकेको अवस्था छ।
यो दृश्य बेदकोट नगरपालिका अन्तर्गतको वडा नम्बर 10 को हो। वडाको समग्र विकास र समृद्धिको निम्ति ठूला तथा बृहत प्रभाव पर्ने योजनाहरू उपभोक्ता समिति मार्फत काम भइरहेको छ। शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी लगायतको क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर काम गरिरहेको छ यस वडा नम्बर 10 ले।
जनतालाई सुविधा र सेवा र समयको एकदमै समयलाई मध्यनजर गरेर हामीले कसरी जनताको समयलाई हामीले बचौट गर्ने र कसरी हामीले सेवा दिन सक्छ भने त्यो विकल्प हामीले अहिले यो 80 को साउनदेखि हामीले त्यहाँ सुचारू गरिसक्यौँ। र त्यो दुइटै ठाउँ हाम्रो सेवाग्राही भनेको दिनमा कम्तीमा 50-60 जना वृद्ध, ज्येष्ठ र बालबालिका लगाएर कहिलेकाहीँ त 120, 100, 90 पनि पुग्छन्। एकदमै स्वास्थ्यको हकमा प्राथमिक उपचारको लागि हामीले त्यो सुविधा जनतालाई जो आगामी दिनदेखि सरकारले त गरेकै थियो, लेकिन जो टोल टोलमा गाउँ गाउँमा जो पहुँच पुगाउनु थियो त्यो केही कुराहरूमा रोकिएको थियो, त्यो हामीले सफल गऱ्यौँ आफ्नो कार्यकालमा। र आजै पनि स्वास्थ्यको लागि 81-80 को लागि आगामी योजना हाम्रा भनेका बर्थिङ सेन्टर प्रस्तुति भवन हाम्रो बनिसकेको छ र बर्थिङ सेन्टरको लागि नगरपालिकादेखि प्रदेश सरकारसम्म र वडाबाट सकिने योजनाहरू हाम्रो 81 र 82 को आबको योजनामा पहिलो प्राथमिकता छ र त्यहाँ हामीले बर्थिङ सेन्टर पनि सुचारू गर्नुपर्छ। हाम्रा दिदीबहिनीहरू महिनावारी डेलिभरी केसहरू हुँदा बाटोघाटो हामीसँग सबै कुराहरू प्रस्त भएको, भौतिकमा कुनै पनि त्यस्तो अप्ठ्यारो नपरेको र हामीले मेन पावर र त्यो बर्थिङ सेन्टरका उपकरणहरू हामीले माग गरेका छौँ र प्रदेश सरकारले पनि अहिलेसम्म सकारात्मक नै छ, हामी सामान दिन्छौँ भनिसकेको छ, प्रतिबद्ध गरेको छ र 81-82 को आर्थिक योजनामा हामी त्यो पहिलो काम त्यसलाई पनि टार्गेट वडा सरकारले गरेको छ र वडाका जनप्रतिनिधि हामी सबै 5 जनाको टिमले त्यो सल्लाह सुझाव गरेर त्यसमा पनि हामी एकबद्ध नै छौँ।
यस बेदकोट नगरपालिका अन्तर्गतका सम्पूर्ण वडाहरूले उपलब्ध स्रोत साधनको समुचित प्रयोग गर्दै जनताका दैनिक समस्या र गुनासाहरूलाई सम्बोधन, सहभागितामूलक विकास निर्माण, जनउत्तरदायी र जवाबदेहीका साथ विकास निर्माणका कार्यहरूलाई निरन्तरता दिइरहेका छन्। यस बेदकोट नगरपालिका क्षेत्रलाई चाँडै विकासका कार्यले समृद्ध र सुसम्पन्न बनाउन सकोस् हाम्रो शुभकामना।